सुन्छ एकछिन।
नि तेरो म दिक्क भइसक्यो त्यो।
My YouTube channel. आज चाहिँ म द बसको पनि हाउस रङ यानि कि 24 डेजको पार्ट 2 ल्याउँदैछु र पार्ट 2मा रियाक्ट गर्न जाँदैछु। र पार्ट 2मा चाहिँ अब के कस्तो हुन्छ त्यो त केही थाहा छैन, तर पार्ट 1मा चाहिँ एकदमै रमाइलो भएको थियो। सरेन र मुस्कानले चाहिँ ब्राउनसँग कुरा गरेर सरेनलाई जेलियस बनाउँदै थियो र त्यसै गरी शिवराज चाहिँ उसको आमा बिरामी भएर घर गएको छ, पठाइदिनु भएको छ डिरेक्टर सरले भने। अब त्यस्तै हो, लेक्सी र रोसिकाको एउटा दिदीबहिनीको सम्बन्ध थियो, उनीहरूको दिदीबहिनीको सम्बन्ध ब्रेकअप भयो। अब चाहिँ त्यो अब हाउस रङ 24को पार्ट 2मा चाहिँ के कस्तो होला होइन, त्यो त थाहा पाउन बाँकी नै छ। त्यो त मलाई पनि थाहा छैन र तपाईँहरूलाई पनि थाहा छैन। सो त्यो थाहा पाउनको लागि त हामीले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। ढिला नगरिकन भिडियो हेर्दै हेर्दै बात मारौँ।
पऱ्यो अब लाइट अफ गरिदिएको।
ब्राउन सुतिरहेछ।
अब भयो, नसोचो कुराहरू डिप थिङ्क नगर, सक्यो। Good night. Good night.
Good night.
यत्तिकै भरे खोल्नु पर्दैन।
मलाई कता कता के लाग्दैछ भने म पो कतैबाट बिचमा आएँ कि जस्तो फिल भइरहेछ नि।
ए कहाँबाट आयो यो कुरा फेरि?
हो,
कहाँबाट आयो यो कुरा?
यहाँ दिदीभाइको लभ चल्दैछ।
मैले सुनेको थिएँ कि बाहिर कतै कुराहरू होइन, के सुनेको थिएँ भने रविनाले चाहिँ अझै डक्टरको कुराहरू चाहिँ गरिरहेको हुन्छ, डक्टरले गर्दाखेरि म हर्ट भएँ भन्ने कुराहरू चाहिँ सुनिरहेको थिएँ होइन।
के सुन्नु? त्यो त रियालिटी हो, तिमीलाई थाहा छैन र?
होइन, त्यो त मलाई थाहा छ कि होइन, पाउँछ पाउँछ होइन।
चिट गर्नेले चिट गर्यो भन्न पाउँदैन, हर्ट गर्नेले हर्ट गर्यो भन्न पाउँदैन। अनि यसमा के छ?
एक्ज्याक्टली मैले चाहिँ के भन्न खोजेको भने,
के भन्न खोजेँ? Tell me clearly.
मैले चाहिँ के भन्न खोजेको भने होइन, म चाहिँ कहीँबाट मैले डक्टरलाई पनि सोधेको हो होइन, डक्टरलाई पनि सोद्धाखेरि I mean अब ब्रेकअपै भनेर भनेको थियो नि त। अब मलाई चाहिँ कता कता के लाग्दैछ भने म बिचमा आएर चाहिँ केही प्रब्लमहरू आयो कि जस्तो भइरहेछ, किनकि तिमी मलाई साँच्चीकै माया गर्छौ होइन, साँच्चीकै अब हामी रिलेसन अगाडि बढाउन चाहन्छौँ भने त अब तिमीले त्यो डक्टरको कुराहरू छोडेर मतिर चाहिँ हुनु पऱ्यो नि त होइन।
छैन।
अब तिमी अब बाहिर बसेर आएको बेलामा नि अब को कसको के के कुरा गरिरहेको हुन्छ होला, मलाई थाहा पनि छैन होइन।
यहाँ बस, तिमीसँग कुरा गर्नु छ एकछिन, 2 मिनट।
के कुरा गर्न छ फेरि यसलाई?
निद्रा लागिरहेको छ, अब सुतिहाल्नुपर्छ क्या।
सुत्ने, सुत्न त सुत्ने,
र डिरेक्टर सर, एउटा कुरो, तपाईँले यो बेडमा तना नदिनु भएको कि यिनीहरूले च्यातेर फ्यालिसकेको कि भएको एउटा यो फर्म छ, यति यो कति महँगो पर्ने फर्म छ, त्यही पनि यो सबै च्यातिसक्यो। कमसेकम तन्ना त लाएर सुत्नु डिरेक्टर सरको अपार्टमेन्टमा नतन्ना छ। यो त भएन डिरेक्टर, अलिक रुल्स सिकाउनु पर्यो।
तर यहाँ तिमीलाई बचाउन मलाई धेरै गाह्रो भइसकेको छ, थाहा छ?
किन?
सबले ताकिरहेछ यार, कहिले ब्राउन आउँछ, कहिले साउन आउँछ,
राम्रो मान्छेलाई ताकिहाल्छ नि।
यार हट छु, राम्रो हट छु, राम्री छु, कम्युनिकेसन स्किल्स राम्रो छ।
अनि तिमी फेरि मस्किने त्यत्तिकै चुमुक चुमुक हुने, अनि हट भयो भन्दैमा जोसँग पनि जाने, जोसँग पनि जाने,
छोरी पछि लागिहाल्छ नि यार। म गएको छु, गएको छु, गएँ गएँ।
अनि त्यही चिज अरूसँग म मस्केको भए म त कति लोयल भएर बसेको छु थाहा छ? उहीसँग मस्किँदिनँ, तिमी भनेर बसिरहेको हुन्छु, अनि तिमी चाहिँ ओ ब्राउन भात हाल्थ्यौ,
त्यो तिमीलाई यसो जेलस बनाउन गरे नि
खाना हाल्थ्यौ, भोकै लाग्यो,
कस्तो मजा आउँछ। जेलस बनाउन कस्तो मजा आउँछ, मान्छेहरूलाई जलाउन कस्तो मजा आउँछ।
ठिक छ,
सुँघ त कस्तो बास्ना आउँछ।
छे खुट्टा
लाई नर्मल हो यो, खुट्टामा किस खानु भनेको नर्मल कुरो हो, किनभने सरिनले अरूतिर त खान्छ भने त्यहाँ त नर्मल होइन त। त्यही पनि यो जतिखेरै पायो भने जतिखेरै खाने मान्छे हो यो। यसलाई घिन त के लाग्छ, घिन नै लाग्दैन, तर त्यति राम्रो खुट्टा घिन पनि लाग्दैन, कसैलाई पनि लाग्दैन। स्वाभाविक कुरो त्यो केटा मान्छेलाई भइ नै हाल्छ। ल स्टार्ट गरौँ। सरी
मन लाग्छ, Because I love your feet.
कस्तो बास्ना आउँछ। त्यसो भए सुँघ खुट्टा।
सुट्टा सुन्नेको कुरा होइन बेबी, यता हो।
गुकिलिएर दियो भने शरीरले गर्छ।
तिमीलाई थाहा छ I love you so much, right?
यस, थाहा छ मलाई।
तिमी छैन त कोही छैन।
के गरे म लक हान्न ला हो, काउन्ट गरौँ यसरी।
ए
रेस्लिङ खेल्ने हो।
अनि बचाउन गाह्रो भइसक्यो नि त। ऊ ब्राउन आउँछ, त्यो नयाँ भर्खर आज आएको त्यो ब्राउन होइन, अनि टाँसिन आउँछ यार, एक एक इनोसेन्ट होइन त्यो, नजिक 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 नजिक
ब्राउन बिचरा कस्तो इनोसेन्ट मान्छेलाई तिमीले त्यस्तो नभन न।
उसलाई इनोसेन्ट मान्छे लागिसक्यो।
आएर बस्छ। अनि
त्यस्तो नजिक त आएकै छैन हो भने।
त्यस्तो नजिक आएको छैन, म आफै गएको हो नि
सन्ध्या गरेर तिमी त के
ल ल
त।
भने गर्मी छ है, अब यो नौडी सुत।
ल गरिन् त ल।
च्यापे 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 बुढाबुढी च्यापे।
तिमी जस्तो हो, तिम्रो नुन साग खुवाइदिन्छु म।
अनि यति कुराले हट भयो,
अब मलाई चाहिँ लाग्दैछ होइन, किनभने केही कुराहरू बिग्रेको जस्तो फिल पनि भइरहेको छ क्या मलाई।
केही बिग्रिएको छैन, झन् सप्रिया बिग्रेको कुरा चाहिँ सप्रिरहेको क्या। सरी, आजबाट म कुरै गर्दिनँ।
अँ हो, सप्रेको हो,
ओके, ह्याप्पी? आजबाट कुरै गर्दिनँ।
गल्ती थाहा पाएको हो त्यो भनेको।
हर्ट भयो पनि भन्दिनँ, यसले मलाई छोड्यो, मलाई चित्त बुझेन, मलाई छिट गऱ्यो पनि भन्दिनँ, केही पनि भन्दिनँ। यदि यो कुराले तिमीलाई बोदर गर्छ भने अबदेखि कसैलाई गर्दिनँ। अब आजबाट नि मेरो मुखबाट कसैले भन्यो भनेर सुन्यो भने चाहिँ तिम्रो इच्छा, जे गर्नु मन लाग्छ गर।
दिदीभाइको लभ राम्रो छ।
हो, त्यही भएर किन मुड अफ भन्छु त, यस्तो कुरा रहेछ, कुन चाहिँले भाँडा कुन चाहिँले सुनाएको,
सुनेको थिएँ कि मैले त्यो चाहिँ
नाम त भन्न मिल्छ होला नि,
नाम कसरी भन्ने हो त्यो नाम होइन, यसो कुराहरू गरेर बस्दाखेरि कुरै कुरामा सुनेको थिएँ मैले होइन।
के पो त भन्न।
अनि एक्ज्याक्टली त्यही कुराहरू चाहिँ भनौँ न, अब मैले त किनभने अब रविनालाई माया गरेको हो नि त होइन भन्ने सोचेँ मनमा। अब सायद म के बिचमा आएर रविनाको रिलेसन त बिग्रियो होइन नि जस्तो पनि फिल भयो एउटा कुरा। सो लाइक अनि त्यसपछि मैले त हरेक कुराहरू तिमीलाई सेयर गरेको छु नि त होइन, हरेक कुराहरू भनेको छु, त्यही नै हो क्या। अब के भन्छ अरे होइन, म त अब किनभने सो जुन मैले तिमीलाई हरेक कुराहरू सेयर गरेको कुराहरूले, जुन म माया गरेको मान्छेले सबै कुराहरू सेयर गरेँ भनेर जस्तो मनमा फिल भइरहेको छ। मैले चाहिँ के देखिरहेको छु भने तिमी डक्टरको कुराहरू अरूलाई सेयर, बरु मलाई सेयर गर, अरूलाई गर्नु पर्दैन क्या। डक्टरले मलाई यस्तो उस्तो, मलाई सेयर गर क्या, अरूलाई सेयर गर्नै पर्दैन। हरेक कुरा बुझ्ने भनेको त मैले हो नि त होइन,
पर्दैन पर्दैन।
ओके डन।
अरूले बुझ्ने होइन नि त। लाइक त्यो पनि हुन्छ। अनि मैले भन्न खोजेको एउटा कुरा चाहिँ के भन्छु भने लाइक मलाई पनि अलिकति माया गर्ने मान्छे हो, माया गर्ने मान्छे भएपछि आफूलाई पनि अलिकति इफोर्ट देखाओस् न भन्ने कुरा त हुन्छ नि होइन। त्यो कुराहरू चाहिँ
अँ
त्यो अरू केही होइन, अरूको कुरा सुनेर तिमीले अलिकति इन्सिक्योरिटी फिल गरे हो, त्यस्तो अरू केही होइन।
बुढाबुढी अर्को आइजो या झ्याप्लै कहाँ गयो?
सबजना मरे लास्ट गएर सुत्यो त। एउटा त बुढी च्याप्न मात्रै आएको जस्तो लाग्छ यो कोठामा।
तर तिम्रो बोयफ्रेन्डले च्याप्दैन भन्दैमा त्यस्तो जेलस हुन त मिलेन नि।
आफूले च्याप्न पाइनँ अहिले।
जेलसै भए होइन, जेलस भएर पनि के गर्नु, मनै पर्दैन शरीरमा।
मिलेन। झ्याप्ले नै पहिले पहिले च्याप्थ्यो, अहिले च्याप्नै छोडिसक्यो, अमन भइसक्यो।
तिमीले मन पराउनै पर्दैन त्यसलाई।
जोयाको हरकत देखेर अगाइसक्यो।
त जाठीले मन पराउनुपर्छ मलाई।
त
नभन त्यस्तो।
तँसँग एउटा ओइ तँसँग कुराहरू छ भने
जाठालाई पनि मन पराउनु परेन। के कुरा?
जाति नभन, राम्रो वर्ड होइन That is not good word.
त के मसँग खुसी छैनस्? त मसँग खुसी छैनस्?
खुसी छु त, त्यो त हाँसिरहेको छु त।
You know what's the meaning of that?
यति पनि झुटै हाँस होला यो।
खुसी भएर त हाँसिरहेको त, कस्तो खुसी होइन र।
खै हामी पार्टनर हुँदा पनि म एक्लै फिल गर्छु त।
म पनि एक्लै फिल भइरहेको छ ल आजभोलि।
कहिले म किचनमा एक्लै बस्छु, कहिले टोइलेटतिर टोलाउँछु, कहिले यहाँ सोफातिर।
अनि टोइलेटमा त अनि गर्ने बेला त टोलाइहाल्नु पऱ्यो नि, एक्लै हुँदा त
तैँले
बुझ्नुहोस् है, बुझ्नुहोस्।
कस्तो टोइलेटमा हुँदा टोलाउँछु र टोइलेटमा त म पनि टोलाएर आउँछु।
मलाई आज आएर एउटा कुरा चाहिँ थाहा भयो कि म तैँले भनेको जस्तो केटा होइन रहेछ भनेर, तैँले खोजेको जस्तो केटा म होइन रहेछ भनेर।
के कुरा कस्तो भनेको जस्तो केटा होइन र,
हो त राम्रो छस् होइन, तेरो बडीहरू पनि सब मिलेको छ।
हो, त्यो त हो।
किन बडीमा गइरह?
मैले यस्तो सोचेको कि त मसँग खुसी छैनस् जस्तो लाग्यो कि मलाई, त्यस्तो फिल आयो कि हामी सँगसँगै हुँदा पनि म एक्लै फिल गर्छु होइन।
किन त्यस्तो एक्लै फिल छ तिमीलाई? मैले के गर्नु पर्यो तिमीलाई? मैले दिनकै खुट्टा ढोकेर राख्नु पर्यो हो?
होइन
अनि बल्ल खुसीवाला फिल, सँगै भएकोवाला फिल आउँछ हो।
च्याप्न दिनु पर्यो बेला बेलामा, च्याप्न नदिएपछि त।
होइन, यसो मैले तेरो पाएर हेरेको छु अस्तिबाट।
आजबाट सुन्दैनौ भनिहालेँ त, यता हेर त, आजबाट हुँदैन। ओके,
मैले बुझेँ नि बल्ल।
तिमीले के भन्थ्यौ, आफ्नो कुरा अरूलाई सुनाएर, आफ्नो दुःख पीडा अरूलाई सुनाएर होइन, त्यो सुनाउनु भन्दा त त्यो भन्न जस्तै तिमीले मलाई भन्यौ नि, तिमीले कसैलाई आँखाको आँसु बगाएर देखाइरहेछौ भने त्यो आँखाको कुनै, त्यो आँसुको कुनै पनि भ्यालु हुँदैन भनेर तिमीले भनेको थियौ नि, किन? त्यही भएर म भन्छु रविना, अरूलाई आफ्नो कुरा केही पनि सेयर नगर। म पनि किनभने पहिलादेखि सेयर गरेर यहाँसम्म आइसकेँ, भोगिसकेँ होइन।
त्यो कुराहरू चाहिँ मलाई भन क्या, जे भन्नु मन छ होइन।
दुई चार बेजेल भएर अनि सुनाउनु छोरा आएर के
म त्यतिसम्म पनि गिरेको त छैन नि त। किनभने हो म पठाउ गर्थेँ, मेरो पठाउ गरेको दुःखहरू सबैलाई सुनाएँ, सबैलाई सुनाइसकेपछि म के भयो, आखिर मलाई नै नराम्रो भयो नि त होइन।
किन सुनाउनु होइन, सुनाउने टाइमै छैन।
मैले पठाउ गरेर पनि मेरो घर जीविका आय आर्जन मैले गरेकै छु, कसैसँग मागेर हिँड्नु परेको छैन, घर फ्यामिली पालेकै छु होइन। त्यो हो क्या।
आफसे आफ आयो हाँस्नु पनि यार।
किनभने मेरो घर फ्यामिली भनेको त मेरो घर फ्यामिली हो नि त, हो कि नै? त्यो म त्यो भन्छु क्या, मलाई सेयर गर तिम्रो हरेक कुराहरू के छ कसो छ, म यस्तो भन, मेरो कुराहरू पनि त तिमीलाई हरेक कुराहरू सेयर गर्दै गइरहेको छु होइन। भोलिको दिनमा मैले भन्दैछु, फेरि पनि भन्छु, तिमी डक्टरसँग जानु छ भने अहिले नै जाऊ होइन। फेरि पनि के भन्छ भने पछि गएर मलाई डिपमा पारेर म डिपमा बसिसकेपछि पछि गएर डक्टरसँग प्याचअप भयो भने नि डक्टरको अगाडि हानेर हिँडिदिन्छु म, कसम म तिमीलाई यो वार्निङ दिन्छु।
Okay, warning accepted.
खै तिमीलाई अब कसरी भन्नु म, जस मेरो यहाँ मन एकदम रुइरहेको छ भित्रबाट।
भन नि त, ल भन के खै चिरेर देखाउनु त, देखाउनु
तिमीले बुझ्दैनौ कि यस्तो कुरा?
यिनीहरू देखा भन्दैछु।
हावा कुरा नगर।
अब हामी सँगै भएपछि सँगै भएको फिलिङ पनि देखाउनु पऱ्यो कि। अब हामी सँगै छौँ होइन, तिमी अब एक्लै भए जस्तो, अब सिङ्गल भए जस्तो कुरा कहिले शिवरासँग गएर फ्लर्ट गरिदिने, कहिले के गरिदिने।
कहिले दियो शिवसँग फ्लर्ट त्यसले होइन, मलाई सिटी हालेर बोलाएको, ओइ कान्छी भन्दै बोलाएको मलाई।
ए कुरा सुन्दैन यहाँ? अँ मैले राम्रोसँग थाहा पाएँ कसले सिटी हालेको कसले के गरेको भनेर।
सिटी त त्यो कुकरको सिटी
होइन, आफै आफै फलट गर्नु भन्ने
के हो अब हेर, यो सम्बन्ध अब यसरी धेरै
लायो होला, मैले त सिटी बजाउन नि आउँदैन।
जो यार कन्ताकै त्यही हो।
खै भन्न खोजेको के हो भन त सिधा सिधा।
यो सम्बन्ध धेरै टिक्दैन अब, तिमीलाई थाहा पाइसक्यो।
नटिके भए जान त अनि त्यसो भए, तर टिकाउन मन छैन भने अनि के त मैले के गल्ती गरेँ भन त?
कस्तो जा आफै गल्ती गर्ने, आज आफै ठुलो गर्ने। त अहिले यहाँ दुनियाँ दिवार केटाहरू चार्दै हिँड्ने, त बोकिने बन्ने, त नराम्रो हुने म
कस्तो भन्नु खोजेको के म कुन चाहिँ केटासँग चारेर चुप्पा खाएर साठी साठी गरिआएँ?
भन्नु खोजेको त मसँग खुसी छैनस्, त मसँग भएर पनि त अरूसँग त खुसी छस् त।
कस्तो खुसी छ, कस्तो खुसी छैन र खुसी नभएको भए तँसँग बोल्थेन म।
यत्तिकै यत्तिकै झगडा पर्छ सबैजना दबाउमा।
बोलिरहेको छु त,
त्यो बोलेर मात्रै हुन्छ, बोलेर मात्रै मन खुसी हुन्छ।
गर्नु खोजेको के? कि तँलाई मैले हक गर्नु पर्यो, तेरो लुगा धोइदिनु पर्यो, तँलाई तिमीकै खाटमा बसेर के भन्छ अरे चिया कफी लिएर आइदिनु पर्यो
हो पर पर हो, के गर्नु परेको हो खासमा भने भन्नु मात्र नसकेको यो झ्याप्लेले।
मैले?
ल्याइदिएको छस् एकचोटि ल्याइदिएको छ अहिले त।
ल्याइदिएको छस् रे त बिरामी भन बल्ल लिएर आइदिन्छु।
त बरु खाटो त्यो उठ्ने बेला पनि भात ल्याइदिएको छु त्यो।
ए तैँले मलाई भात दिइस्, तैँले मलाई धर्म गरिस्, अब तँलाई पुग्यो।
ए अँ ल तेरो कुरा ठुलो ल।
बरु सिधै भन तँसँग मलाई रिलेसनसिपमा बस्न मन छैन, मलाई अरू केटी नै मन परिसक्यो भनेर भन्न बरु।
त्यस्तो होइन,
के होइन के अनि हामी सम्बन्ध योभन्दा अगाडि सम्बन्ध नबढाउँ भन्न खोजेको के त तैँले?
त्यस्तो होइन, तेरो पारा देखेर मलाई पुगिरहेको छ भने भित्रबाट।
तैँले मेरो पारा चेन्ज गर्ने हो नि त,
ए चुप लाग्यो नि तिम्रो एकछिन। ए तेरो पारा मैले प्रश्न बुझिरहेको छु कि को कस्तो छ त थाहा छ त बाहिरबाट ठिक्क पार्ने हो कि भित्रबाट त पुरै त घुमेको रहेछस्, त बाङ्गो रहेछस्।
मेरो पारा चेन्ज गर्नु। म घुमेको सुमेको केही छैन, तेरै दिमाग घुमेर चाहिँ त यहाँ आइरहेको।
तँलाई म भए पुग्दैन, सबै सोध्नु पर्ने तँलाई।
मैले कसलाई चाहिँ सोधेँ भनेको के? सोधेर चाहिँ मैले कसलाई सोधेँ भन् त?
दुनियाँ दिवाना केटासँग त चार्दै हिँड्छस् नि त होइन?
कुन चाहिँ दुनियाँ दिवाना केटाहरूसँग चार्दै हिँड्ने मलाई भन्।
त मेरो आँखा पछाडि गर्दो रहेछस्, आँखा अगाडि कहाँ गर्छस् त?
आँखा अगाडि गर्छस् रे?
आँखा पछाडि, नाक पछाडि, अँ अरू केटाहरूसँग लाग्दो रहेछस् त।
के गर्छस्? छुरा हान्ने? ए छुरा हान्ने भएको भए के भन्छ अरे तिनीहरूसँगै गएर तिनीहरूसँग म तँसँग सम्बन्धमा बस्दिनँ, तिनीहरूसँग गएर बस्छु भन्थ्यो होला त। आफै आएर तेरो र मेरो सम्बन्ध यहाँभन्दा अगाडि नबढाउँ भनिरहेको छस् त तैँले आफै।
म के भन्छु भने म केटी मान्छेसँग कुनै पनि गल्ती बिना पनि हात पनि हाल्दिनँ, म केटीसँग हात पनि हाल्दिनँ। म बाजेको चाहिँ छु होइन, तिमीलाई पनि थाहा छ। म किनकि तिमीसँग पनि बाजेको थिएँ होइन, किनकि लास्टमा आएर तिमीसँगै बस्नुपर्ने, तिमीसँगै कुरा गर्नुपर्ने, तिमीसँग हरेक कुराहरू सेयर गर्नुपर्ने होइन।
रोसिकासँग भक्कु बाजेको हो। जसलाई पनि फर्काउँथ्यो उसले,
भोलिको दिनमा म के भन्छु, यस्तो हो उस्तो हो।
कपाल भएन भन्दै, त्यो चुरोट खान मन पर्दैन भन्दै।
भोलिको दिनमा जुन सिचुएसनमा जुन डक्टरले तिमीलाई जुन व्यवहार देखाएर जुन भनौँ न छोडेर गयो नि, त्यो मबाट हुँदैन होइन। म त्यस्तो गर्छु भने मलाई तिमीले के गर्नुपर्ने हो गर होइन, म त्यो सहन सक्छु। त्यो हो क्या कुरा। म होइन तिमीलाई पाएर म यति खुसी पनि छु होइन। कतै कतै मलाई पनि नराम्रो फिल त भइहाल्छ नि, मलाई कुराहरू सेयर गर्नुपर्ने हो नि।
बल्ल बल्ल 22-23 वर्षको उमेरमा केटी पाएको।
ल ल ल, अबदेखि सेयर गर्छु हजुरलाई, बाहिर भन्दिनँ, डक्टरको कुरा आजबाट बन्द है।
तेरो पारा देखेर मलाई पुग्यो भने, ए तेरो पारा, तेरो पारा, तेरो पारा रोयल पुग्यो नि भन्दै हिँड्दो रहेछस् त जहाँ पनि।
ए भन्न त के त्यो ल तेरो बोकिनी भनेको त लोयल बोकिनी, तँसँग मात्रै बोकिनी
अँ हो, भन्थ्यो भन्थ्यो।
कहिले केटासँग त्यो सिटी मारेर जिस्काएको छ, कहिले के कहिले के,
भनेको। सिटी त कुकरको सिटी पनि बजाउँछ, मेरो थुतुनोबाट सिटी बज्छ जस्तो लाग्छ के?
कहिले त के ठुलो स्वर गरेको कहिले
धेरै मलाई इरिटेट नपारेर राख्यो जा, तँलाई बस्न मन छैन भने नबस,
बस्नु पनि छैन मलाई। ल म अब यो रोशन सरले एक दुई दिनमा भन्छु मलाई यो यहाँ ब्रेकअप चाहियो, म पातलसँग बस्दिनँ भनेर।
नबस,
हेर तैँले यस्तो कुरा खेलाएको छस् भित्रभित्रबाट, त थाहा छ त मुखमा ठिक्क हो, त भित्र कस्तो बाङ्गो छ मलाई थाहा छ त।
नभन मलाई पातल, मेरै नामले पातल सातल भन्नु पर्दैन। तैँले होइछस् त नि सिधा कसरी सकिस् त नि? यत्रो महिना यसरी बस्दाखेरि सम्बन्ध अगाडि नबढाउँ भनेर किन भनिस् त?
ए हाम्रो बिचमा के भएको छ? म कहिले चुमिदिएँ तँलाई?
किन चुप्प चाटी गरिस् त त्यसो भए? यहाँ तिमी गरिस् त
हावा तैँले तैँले पनि गरिस् त, कहाँ कहाँ चुमिस्, कहाँ कहाँ चुमिस् तैँले त?
कहाँ छु म तेरो?
चुमिस् नि तैँले चुम्ने ठाउँमा। ल ठिक छ, ल हाम्रो सम्बन्ध यहीँसम्म रहेछ, मैले बुझेँ। ल आफ्नो ख्याल राख, राम्रोसँग बस। म अब रोशन सरलाई भनेर अब सिङ्गल रुममा जान्छु अहिले त भन्दिनँ म, अहिले अहिले मलाई यहाँ के गर्नु मुड छैन, अहिले म हल्का स्याड छु।
न अहिले भन्न भन्न।
त्यसै बित्थामा न्यु खोज्छ यो द बसको
ल ठिक छ ल अब,
स्याहार तेरो आफ्नै गल्ती छ बुझिस् नि।
कपालहरू के खालका कपाल।
मैले सम्बन्ध तोडौँ यताउति भनेको होइन नि मैले, फेरि आफै सम्बन्ध तोड्छु भनेको तैँले।
डिरेक्टर सर तपाईँ अस्ट्रेलिया मात्रै घुमेर भएन क्या, यहाँ सोमा पनि आउनु
ल ठिक छ ल, तँलाई अब होइन म हुँदा तँलाई दुनियाँ केटासँग त्यो सुहाउँछ
दुनियाँ त्यो त कतिखेर भनेको क्या?
पर्यो नि त।
त
कोसँग तारेर हिँड्ने म?
के हात हाले?
हाल के गर्छस्?
अस्ट्रेलिया, जापान, थाइल्यान्ड कता कता घुम्न जानुहुन्छ डिरेक्टर
तँलाई माया गर्छु हात नहालेको, नत्र एक सय हाल्नु म पनि सक्छु।
ल हाल, ल हाल,
सर।
माया गर्छु नहालेको।
हाल।
बिस्तारै it's okay भइहाल्छ, एकछिन रिसाउँछ, भोलि कुल डाउन भइहाल्छ लेख्छ।
गोल्डीसँग दिएको, गोल्डीले गिफ्ट दिएको हालिरहेको
त्यो साइड राख, म हजुरको लास्ट चित्त दुख्यो।
तर मलाई एउटा कुरा भन्नु, अघि मैले सबै कुरा नभनेको तिमीलाई पनि भने, तिम्रो रिलेसन त्यो नभने तिमीलाई सिरियसको लागि डक्टरलाई फिलिङ छ यो त्यो भन्दाखेरि अरू रिसाउँदैन, धेरै अगाडिको कुरा हो, अहिले राम्रो देख्दैन कि
थियो, भेटिरहेको थिएँ रोशन सर तपाईँको भिडियो मैले।
होइन नि तर
आफ्नो बहिनीले भन्दाखेरि मन दुख्छ। मैले अघि किन नभने उनीहरूको अगाडि तिमीलाई सपोर्ट नगरेको त्यो हुन्छ, तिमीलाई निस्किन्छ थाहा छ मलाई।
यहाँ फेरि नयाँ कपाल।
सो प्राइभेटमा जुन तिमीले भन्ने करेक्ट गर्नुपर्छ भन्ने त्यो मलाई थाहा छ, त्यो भनेको तिमीले त्यो चाहिँ नभन्नुपर्ने, उसलाई त्यो नराम्रो लाग्यो। लेक्सीको पनि टोन ठिक थिएन, त्यो म बुझेँ कि।
मैले रिस रिसमा भन्यो होला होइन, अब यहाँ मलाई नराम्रो लाग्यो कि लास्ट होइन के तपाईँलाई कसरी नराम्रो डिसरेस्पेक्ट गर्छ भने मलाई एकदमै हर्ट हुन्छ होइन।
ए आँखामा के लागेको छ त्यो हुन्छ,
अब तपाईँको त्यो त पास्ट हो नि त, पास्टको कुरा ल्याएर म कस्तो भन्यो भने त मलाई पनि नराम्रो लाग्छ नि त।
एक दुई दिन त हुन्छ काली कलौटीलाई,
अन्डरस्ट्यान्ड, ठिक छ यस्तो कि त्यही कुरा लिएर अब तिमी कति अगाडि जान्छौ भने यहाँ त्यसै पनि सुख शान्ति खासै छैन यो घरमा।
डक्टरले छोडिदिन्छ काली कलौटी, अनि त्यहाँबाट तैँले पनि
एक दुईजना छ जो आफूलाई एकअर्कालाई
100% यो डक्टरले रोसिकालाई बिहे गर्दैन। द बसमा हुन्जेल कपाल बन्छ, द बसमा सकिएपछि कतिजनाको त्यही दिन नै छुट्छ, कतिजनाको एक हप्ता दुई हप्ता महिना दिन पछाडि छुट्दै छुट्दै जान्छ। एक दुईजनाको मात्रै ठिक छ, एउटा दुईटा कपालको मात्रै ठिक छ, रियालिटी माया गर्नेहरूको चाहिँ ठिक छ है। अरू यो टाइम पासको लागि आएका हुन् द बसमा, यिनीहरू द बस हुन्जेल हुन्छ, त्यस पछाडि छोड्छ, अनि राम्रो हुन्छ, मजा आउँछ हामीलाई हेर्नु।
मनपर्छ, त्यो मान्छेलाई राख भन्ने एम हो क्या होइन। तिमीहरू मेरो र उसको जेसुकै होस्, But तिमीहरूको त राम्रो छ नि त, सो त्यो राख भनेर अलिकति कुराहरू मिलाऊ, उसलाई पकाउँछ होला,
Very toxic environment. I'm so sorry for her, तर मलाई कस्तो नराम्रो पनि लाग्यो कि अब हेर्नु अब यत्तिकै रिलेसनै बिग्रिन्छ एक त होइन।
ठिकै ठिक हुन्छ,
बिहान दादी मसँग कस्तो रिसाएर जानुभयो, अब जे रिसाउनु भयो नि त, कहिले नि मसँग यसरी बोल्नु भएको थिएन। अनि I know it's my fault, मैले रिसमा भनेँ होइन, तर नि यहाँ कस्तो भने तपाईँ आफै भन्नु न, आफ्नो रिलेसनको बारेमा अरूले त्यस्तो भन्दा त जसलाई पनि नराम्रो लाग्छ त।
छ होला, थाहा भयो। त्यो दुइटै साइडबाट भन्छ यस्तो क्या, उनीहरूलाई अलिकति कुल डाउन हुन दियो, पछि कुरा गर। तिनीहरू बुझ्दैन छ, त्यो तिमीभन्दा धेरै बुझ्ने छ नि, तिमीभन्दा भन्दा म त धेरै भइहालेँ, तिमीभन्दा धेरै बुझ्नेहरू छ उनीहरू, don't have to worry about that. अन्त कुरा मिलिहाल्छ उनीहरू, पछि कुरा गरेको चाहिँ यस्तो यस्तो भनेर भन, अँगालो मारेर रुन्छ भने रो, म साइडमा बसेर हेरिदिउँला, चाहिने आएर आँसु पुछिदिउँला, नपुछ्दिनँ तिमीलाई हँसाउन खोजेको कि मुखमा स्माइल त्यति मात्रै हो।
जिस्किरहनु भयो हो। ए
फेरि मलाई एउटा कुरा पनि के लाग्यो भने मैले गर्दा फेरि तिमीले अघि भन्यो नि क्या, म सबैसँग झगडा गर्दै हिँड्न सक्दिनँ नि होइन, मैले तिमीलाई त्यति बेला केही भन भनेको नि होइन, झगडा गर भने I can stand up, म आफ्नो लागि लड्न सक्छु जोसँग पनि, म चाहेको कुरा म एकदम राम्रोमा राम्रो पनि छु, मलाई माया गर्ने मान्छेलाई माया पनि गर्छु, अनि खोज्ने मान्छेलाई पनि गाली पनि गरिदिन्छु, हेरी हेरी छु कि। अब त्यो तिमीले मेरो लागि कहिले पनि गर्नुभयो भने म गर्छु, बट तिम्रो लागि म जहिले पनि आउँछु, किनकि खै म त्यस्तै
नराम्रो लाग्यो नि त,
यो गफले त यति मक्ख बनाउँछ कि यो डक्टरले यति मक्ख बनाउँछ, तर के गर्ने व्यापारमा गर्दैन,
छु, मलाई जो राम्रो मान्छेलाई म उसको सपोर्ट जहिले पनि, तिमी गलत छौ भने जहिले सपोर्ट गर्दिनँ, त्यति बेला कुल डाउन यस्तो
मलाई नि नराम्रो लाग्यो नि त।
मक्खै बनाउँछ, मक्खै
भनेको
म पनि त्यो सहन
एकैछिनमा।
चाहिने बेला।
सक्दिनँ नि त कोही मान्छेले ल जे भने मेरै दिदी हो होइन, तर पनि त्योभन्दा इम्पोर्टेन्ट त अब फेरि कम्पेयरै गर्न मिल्दैन कि मलाई त्यो बोन्ड पनि
त्यो पनि कला हो, के गर्नु अब।
एक्ज्याक्टली
एकदमै स्पेसल लाग्छ हेर्नु होइन, तपाईँभन्दा अगाडि चिनेको, तर पनि अब यो रिलेसनमा चाहिँ उहाँ त जे भयो नि थर्ड पर्सन हो नि त भन्नु खोजेको मैले चाहिँ।
मलाई याद छ लेक्सीको लागि मलाई आएर दुनियाँ गाली साली गरेको पनि थाहा छ, तपाईँ लेक्सीसँग हुनु भनेर गाली गरेको पनि याद छ, दुनियाँ थरी भनेको पनि याद छ मलाई, त्यही भएर मैले मेरो पनि गाली खाएको हो तिमीले।
ए
आफूले आफूलाई सम्मान खान थाल्छस् भने त्यही दिदीको लागि झगडा गर्ने, अब मेरो लागि दिदीसँग झगडा गर्ने अन्त त्यो भएन नि त। तर कुरा तिमी ठिकै छ बट के भन्ने आउट ऊ पनि अलिकति ओभर रियाक्ट गरे हो, तिमीले पनि अलिकति केही भनिदियो ट्रिगर गर्नलाई भनेको होला,
त्यस्तो तता र मामा भएको पनि यसरी कपाल बन्नुपर्छ भनेर मैले सोचेको पनि थिइनँ। जे हुन्छ यही नेपालमा हुन्छ,
के गर्ने अब,
के दिदी नभए अलिक भन्ने कि अब दिदी यसो त्यस्तो यस्तो कुरा थियो, यस्तो यस्तो थियो भने कुल डाउनमा कुरा गर्ने, अप टु you.
जे हुन्छ दबसमा देख्न पाइन्छ।
त्यही गर्ने कुरा गर्ने।
यो कुरा त्यस्तै सुतौँ अब, गाली खाइ खाइ भयो भने सुतौँ अब सबको। यो
सुत सुत अब
फेरि
सासो बलि विधवा बन्द गरे, भोलि कपडा खोल ल, भोलि
सुत, अनि बेलुका 12 बजी 1 बजी कति बजी सिसी क्यामेरा अफ गरिदिनुहुन्छ,
हुँदैन, तपाईँ बिहान सुतिरहनु भएको छ नि, यस्तो मुड छ, म सेक्सी भएर आउँछु।
ल डन
अनि
सोची
बिहान यस्तो आँखा खोलेको थियो, ऊ वा ल ठिक छ ल,
गुत्ती गुत्ती गरे।
यहीँ सुत्नु
किचनमा सुत नि त, तिम्रो चोइस हो कि म किचनमा गएर सुत्नु?
कस्तो भनेको,
ल ल तिमी सुत, म किचनमा गएर सुत्छु नि त, ल ठिकै छ ल सुत्दैन यो बेडमा अप्ठ्यारो लाग्छ, तिमी सुत्ने?
यहाँ बेड छ, तानिदिनु न। होइन यहीँ किचनमा सुत्नु तपाईँ। अँ नाइ नाइ, म यहाँ माथि सुत्छु, तपाईँ तल।
इ अस्ति सुतिस् नाटक नगर, चुप्लाएर सुत्ने रहेछ, नसुत्ने त
त भनेको मलाई
जिस्केर भनेको त्यो फ्रेन्डली वेमा, ल बिस्तारै त भन्न थाल्ने, ल म क्लोज भइसक्छु के
नाइ तानिदिनु न। यहाँ फेरि कुरा काट्छ क्या, फेरि दिदीलाई नराम्रो लाग्छ, दिदीलाई यही कुरा नराम्रो लाग्यो हो क्या।
ल आफै तान ल।
कस्तो मातेको नाइ के त
अस्ति त सुत्दा के भएन, अहिले त नाटक ओभर एक्टिङ भएन यो, अहिले त्यसो के भन्नु, चुप्लाएर सुत।
अस्ति चाहिँ मान्छेलाई भगाइ भगाइ सुत्दा के भएन, अहिले चाहिँ नाटक बेसी।
डक्टरलाई जे भए पनि रोसिकासँग सुत्नु
त्यही त इस्यु धेरै भयो नि त,
के
छ,
त्यही भएर त त्यति रिसाइरहनु भएको।
त्यो त कसैलाई के मतलब छैन, सुत्दा चुप लागेर ल, हल्ला नगर।
ए
नसुत्ने म त सुत्दिन्छु।
ए
Good night bro, good night.
यो तानिदिनु न,
तान्दिनँ आफै तान्न, गुड नाइट।
कस्तो मात्तेको, तानिदिनु न
तान्दिनँ, नतान्ने।
प्लिज। के म सक्दिनँ।
किन नतानिदिएको भने नि यो डक्टरहरूले जबरजस्ती उहीसँग सुताउनु छ नि त डक्टरलाई त। डक्टरे जे भयो नि यो डक्टरे कस्तो कस्तो हरकत छ, यसको मनमा कस्तो कस्तो कुरा खेल्छ त्यो त हामीलाई थाहा छ नि त। यसलाई सुताउनु छ जबरजस्ती।
अलि जानु यतिमा आउँदैन नि त। ए हाम्रो मिस्टर ब्राउन पनि छ त, बिर्सेको। ल ब्रो आजलाई म्यानेज गर ल, तल सुत ल। हो हाम्रो फर्स्ट फर्स्ट दिनमा जम्प आउने आउनलाई सबैले त्यही हो। फर्स्ट डे मात्रै हो, भोलिदेखि हामी तल सुतौँ ल। के गरेको म हेल्प गरिदिन्छु। So we have a small bed here, help गर्दिनँ तान त, हेल्प गर त, तान त।
मलाई चाहिँ हेल्प नगर्ने रे अनि हामी तपाईँ चाहिँ
हामी होइन, म
रोसिका यो कलाउती उता गएर आफ्नो रुममा गएर सुत्नु, डिरेक्टर सरले मजाले हेरिरहेको हुन्छन् सिसी क्यामेरा। अनि फेरि भन्नुसम्म भन्दैन हुन्छ फेरि डिरेक्टर सरले, तर भन्नु चाहिँ पर्छ किनभने त्यो त अझै कम्ती भयो डिरेक्टर सर। फुल्ली दिनु पर्यो क्या डिरेक्टर सर, अझै मजाले दिनु पर्यो कि तपाईँको बोली सुन्दा पनि झझल्को आउनु पर्यो क्या, त्यस्तो खालको दिनु पर्यो डिरेक्टर सर। जस्तो सिजन 1 र सिजन 2 मा दिनुहुन्छ त्यस्तै दिनु पर्यो।
अलिकति कपालवाला, अलिकति अरूको सिङ्गल हुन्छ, कसै कपाल हुन्छ, म अलिकति कम्प्लिकेटेड स्टेटमा छु। ल यो जोड त थोरै बेडमा, ल टाउको त्यहाँ राख, खुट्टा यसमा राख।
गुड नाइट। दुईजना अट्नुहुन्छ त्यहाँ।
अब आजलाई म्यानेज गर ल, भोलि will manage something. First डेमा चाहिँ ओपनिङमा त्यस्तै म त्यस्तै फर्स्ट डे म पनि त्यही हो, हाम्रो यमराज शिवराज पनि यही सुतेको। ल ब्रो गुड नाइट।
आया।
के गयो ल bro, welcome to the bus.
ल त एनिवे गाइस, आजलाई चाहिँ यति नै भयो भन्दै हाउस राउन्डको 24 पनि रियाक्ट गरिसकेँ। आजको भिडियो चाहिँ त्यस्तो धेरै इन्ट्रेस्टिङ पनि थिएन, झ्याउ झ्याउ थियो र अल्छी अल्छी पनि लाग्दै मैले रियाक्ट गरिदिएँ। अब 25 नआउन्जेलसम्म तपाईँहरूले कुरेर बस्नुपर्ने हुन्छ। सो यसो भिडियो हेरेर तपाईँहरूले भिडियोमा प्रतिक्रिया दिनु होला र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यति भन्दै म बिदा हुन चाहन्छु। अब 24 25 आइसकेपछि म रियाक्ट गरेर हालिदिनेवाला नै छु भिडियो, र 24 नआउन्जेलसम्म तपाईँहरूले पर्खेर बस्नुपर्ने हुन्छ। सो यति भन्दै म बिदा हुन चाहन्छु। See you all, love you, my next videos.